फेरि पनि सबैजना शिरमाथि हात लगेर सम्मानका साथ तालीले सम्मान स्वागत गरौँ। पितालाई धन्यवाद गर्छु प्रभु येशू मसीहको नाममा। त आज हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने एकमात्र सच्चाइ भनेर हामीलाई आज ईश्वरका बाणीहरू पवित्र पितालाई चिनाउने सत्य मार्ग सत्य ज्योति छर्नुहुने हाम्रा पोखरामा रहनुहुने हाम्रा प्रकाश सर हजुर, सुशीला म्याम हजुर, यस स्थानमा पनि आज हामीलाई संसारको माहौलमा यो ठाउँमा आउँदै गर्दा पनि पवित्र राज्य चिन्न पाएका छौँ, पवित्र मार्गमा डोरिन पाएका छौँ। आफ्नो कामकाजको वास्ता नगरेर पनि के त दुखाइमा कठिनाइमा दलदलमा परेका छोराछोरीहरूलाई आज उठाउने मन परमात्मा परमेश्वर पिताले भन्नुभयो, तिमीहरू दोस्रा सल्लाहकार म बनाएर पठाउनेछु भन्नुभएको वचन बाणीहरू गर्नुभएको प्रतिज्ञा आज हाम्रा गल्फ दोहा कतार शाखामा पनि हाम्रा राजु सर हजुर, साथै सुस्मिता म्याम हजुर, यस स्थानमा उपस्थित सम्पूर्ण लिडर सर म्याम हजुर र वाद्यवादकमा क्यामेरा पर्सन सर हजुर, सम्पूर्ण हाम्रा उद्घोषक सर हजुरमा पनि किन मेरो नम्र नमन र ईश्वरको भरिपूर्ण आशिष अनुग्रह शान्ति भनिन्छु। लगाएर आज हामी पहिलो दिनसम्म काम गऱ्यौँ, सातौँ दिनको दिन पनि फेरि हामी विश्राम, हाम्रो पिताले पनि सातौँ दिनको दिन विश्राम दिनुभएको थियो। त्यसैले हामीलाई दिनुभएको, उहाँले गर्नुभएको प्रतिज्ञा, उहाँले बोल्नुभएको वचनहरूद्वारा हामी पनि त्यही वचन पुरा गर्नलाई हामी सातौँ दिनको दिन र विश्राममा हामी आएका छौँ। सबैजना जो जति हामी नयाँ छौँ, पुराना छौँ, परमपिता परमेश्वर आज एक दिन भयो, एक महिना भयो, वर्षौँ दिन भयो भनेर उहाँले छुट्टामा राख्नु भएको छैन। सबैलाई एकै नासले प्रेम गर्नु भएर एकै तरिकाको नजरद्वारा हेरेर कस्ता कस्ता समस्याहरू, कस्ता कस्ता कठिनाई, कस्ता कस्ता दुःख, कस्ता कस्ता रोग आज ती उल्झनहरूबाट आएका छौँ। हामीले पोख्न नसक्दा पनि परमपिता परमेश्वरले यतिखेर जसले जस्तो जस्तो समस्याहरू लिएर आउनु भएको छ, सातौँ दिनको दिन विश्राममा आएका छौँ, स्वर्गीय महिमामा छौँ, तर परमपिता परमेश्वरले त्यो हृदय जाँचिसक्नु भएको छ। जब जसले दिएका छौ नि भन्नुभएको छ नि, परमपिता परमेश्वरले वचनद्वारा बनिएका भजनद्वारा भन्नुभएको छ, जसले सक्छ खनाउनलाई परमेश्वरलाई मन, उसैलाई प्राप्त हुन्छ स्वर्गीय धन। यसै स्वर्गीय धन हामी लिन आएका छौँ। हामी संसारको धनले हामीलाई केही भएको थिएन, किन आज यही जीवन थियो, यही शरीर थियो। त मैले सुसमाचार पाएको थिएँ मेरो कान्छा भाइ बुहारीद्वारा। मैले गरान चङ्ग्याइ गरेँ, चङ्ग्याइ भयो मलाई सुशीला म्यामको हात परेको थियो भने हरिमाया म्याडमको हात मेरो शिरमा परेको थियो। जब संसारको धनले केही पनि काम गरेको थिएन, संसारमा रहँदा यो जीवन केही काम लाग्दो थिएन, तर आज अडा र खडा यो ब्यासमा, यो कतार देशमा आएर पनि यसरी कार्य गर्ने परमेश्वरको ज्योति भएर सन्तान भएर हिँड्न सक्ने र आफूले खाएका वचन बाणीहरू पनि अरूलाई दिन सक्ने र अरूहरूबाट पनि लिन सक्ने योग्यको पनि परमपिता परमेश्वरले बनाउनु भएको छ। त्यसैले परमात्मा परमेश्वर पिताले भन्नुभएको छ, तिमीहरूका हृदय खटाल लुगा होइन। जब त्यो समयको म सम्झना स्मरण थोरै गर्न चाहेँ त बार बार हामीलाई त्यो स्मरण आइरहन्छ। त हाम्रो पहिलो गवाई कसैले पनि नभुल्नु भनेर पनि भनिरहनुहुन्छ, तर गवाई बताउने समय हामीले मिलिरहेको पनि हुँदैन, किन जस्तो माहौल आयो त्यस्तै अनुसार परमपिता परमेश्वरले यी छोराछोरीहरूलाई तिम्रो दुःख त मैले देखेको छु, तर यी सन्तान छोराछोरीहरूको झरेको आँखाबाट झरेको आँसु तिमीहरूबाटै म पुछाउन चाहन्छु भनेर हामीलाई त्यो हृदय चाहिँ प्रकट गरिदिनुहुन्छ। अनि हामी यो ब्यासमा बोल्दै गर्दा हामी त्यही माहौललाई हेरेर हामीलाई परमेश्वरले कार्य गर्ने अनुमति दिनुहुन्छ। अनि हाम्रो आत्मामा स्वयं परमात्मा परमेश्वर प्रकट भएर बोल्नुहुन्छ कि यो छोराछोरीको आँसु पुच्छ है भन्ने एउटा भ्यापको आत्मा दिनुहुन्छ। त आज जो दिन संसारको धन दौलतले केही पनि गरेको थिएन, मुढा शरीर भएको यो शरीरमा जब मैले सुसमाचार पाएँ, त्यही सुसमाचारको खण्डमा मैले ग्रहण चङ्ग्याइ गरेँ। तब आज त्यो एउटै मात्रै समस्याले जाँदा पनि परमपिता परमेश्वरको जो दिन हामीले विश्वासको घटिकमीमा अनाकामीमा पनि परमपिता परमेश्वरको नजर र हात ममा पर्यो, तब त्यस दिनदेखि नै मलाई कसरी कहिले के कुन घडी कुन समय ती समस्याहरू गयो भन्ने कुरा मैले पत्ता लगाउन पनि सकिनँ। तर आज मेरो फालिएको जीवन, मुढा शरीर भएको यो शरीर र सोचमा कुनै पनि शक्ति र सामर्थ्य नै यी कुराहरू के राख्ने हो र मैले के बोल्ने हो भन्ने त्यो अवस्था पनि थिएन भने आज हरेक समय आज बोल्दै गर्दा पनि त्यो श्रम शक्ति पनि परमपिता परमेश्वरले दिनुभएको छ। त हामी यो घडी परमपिता परमेश्वरलाई मन दिनलाई कति पनि नहिचकिचाइकन भनेको हाम्रो मनमा मेरो त यस्तो हुन्छ र होइन होला, दोचारको मन होइन, शङ्का उपशङ्काको मन होइन। परमपिता परमेश्वरले भन्नुभएको छ, याकुब पत्रको 5 वचनले भन्नुभएको छ, शङ्का उपशङ्का नगर। जो शङ्का उपशङ्का गरेर राज्यमा प्रवेश गरेर माग्छ नि त्यो छोराछोरीहरू एक के त हावाले उचाल्दै पछार्दै गरेर लाने छाल समुद्र सरी हुनेछ भनेर भन्नुभएको छ। हामी त्यस्तो सन्तान छोराछोरी भएर माग्यौँ भने हामीलाई के त मागेको जीवन पनि पाएका जीवन पनि उछल र कुछल हामी के त उचालिने खेचारिने भएर हामी चाहिँ त्यो समस्याबाट गुज्रेर जान्छौँ भनेर परमपिता परमेश्वरले भन्नुभएको छ। त आज के त जब पूर्ण मन यो दिएँ मैले परमपिता परमेश्वरलाई, तर आज मेरो यो टाउको काटेर फाल्नुपर्छ भन्ने समस्या पनि परमेश्वरले टपक्क आज यही सर मेरो सर मेरै ठाउँमा र आज यही दिमागबाट हरेक प्रकारका बोली वचन शब्दहरू भजनहरू पनि गाउने र सुनाउने योग्यको पनि परमपिता परमेश्वरले दिनुभएको छ। त्यसैले भन्नुभएको छ याकुबले, तर नालीको किरा त्यस्तो नसोच भनेर भन्नुभएको छ। हामीले सोच्छौँ त्यो दुविधामा परेको बेला म त पक्कै नालीको किरा पो रहेछु कि क्या हो, मैले केही पनि गर्न सक्दिनँ कि क्या हो, मेरो जीवनमा यति धेरै समस्या आए म कसरी उठौँ त भन्ने त्यो मन सबैलाई आउँछ। तर त्यो योजना परमपिता परमेश्वरले पनि हाम्रो निम्ति बुनेर राखिदिनु भएको छ। त्यसैले भन्नुभयो नि यूहन्ना 10:10 पत्रमा परमेश्वर पिताको वचन जीवित क्रियाशील शक्तिशाली वचन हामीहरूको निम्ति यसरी पठाउनु भएको छ। जुन यो त्यो योजनाहरू छ नि तिम्रो लागि मैले बनाएका, तिमीहरू चाहिँ जान्दैनौ, तर सो म जान्दछु, तिमीहरूको लागि त हानि र नोक्सानीको निम्ति होइन भन्दै म यस स्थानबाट परमेश्वरको